प्रभु म घर भाडा तिर्छु ल, पहिला कारको तिर्छु ल, इन्सुरेन्स तिर्छु ल, रहन्छ 500 रुपियाँ, 500बाट मात्रै $50 दिन्छ। प्रभुले पनि तँ नरक जाला अनि मात्रै म मेरो छोरा दिन्छु भनेको भए हुन्थ्यो। प्रेरित 1 अध्याय 2 अध्यायमा तपाईँले राम्ररी पढ्नुहुन्छ भने पेन्टिकोसको दिनको बादमा तपाईँले देख्नुहुन्छ पवित्र आत्माको काम छेलो खेलो भएको छ। हेर्नुहोस् है, फास्टिङको काम भएको छ, मण्डलीमा एकता आएको छ, सङ्गति भएको छ, शुद्धता आएको छ मण्डलीमा। सबैले भन्नुहोस् त आमेन। मण्डलीमा, यरूशलेमको मण्डलीमा शुद्धता आएको छ, सामाजिक कामहरू र प्रार्थनाको कामहरू धेरै भएको छ। हेर्नुहोस् है, भएको छ। अनि पेन्टिकोसको दिन चाहिँ यस्तो दिन हो कि जो व्यक्तिले यीशुलाई तीन तीन बार इन्कार गर्यो, जो व्यक्ति फेलियर छ, पत्रुस यीशुलाई तीन तीन बारसम्म इन्कार गर्ने व्यक्ति भने पेन्टिकोसको दिनमा सब दिनको पछाडि चाहिँ सबभन्दा बोल्ड प्रिचर भएको छ। जो यी गरेर डराउने मान्छे, यीशुलाई यीशु भन्न डराउने मान्छे, मान्छेले अरूले प्रश्न सोद्धाखेरि पनि डराउने मान्छे, यही कातर अब पत्रुस चाहिँ एकदम हिम्मतवाला प्रचारक भएको छ पेन्टिकोसको दिनको बादमा। अनि पेन्टिकोसको दिनको बादमा मेगा चर्च पनि स्थापना भएको छ। 3000 मान्छेले एकै तालमा ग्रहण गरेको छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है, अनि बोल्ड प्रिचर पनि जन्माएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, पेन्टिकोसको दिनको बादमा धेरै नभएको चाहिँ के हो थाहा छ? अर्काको ब्याकबाइटिङ गर्दैन। त्यो मण्डलीमा अर्काको कुरा काट्ने कोही थिएन। अहिलेको मण्डलीमा हेर्नुपर्छ, लाइसेन्सै पाएको जस्तो गरेर अर्काको कुरा गर्छ हौ, लाइसेन्सै पाएको जस्तो। हो, डोनाल्ड ट्रम्पले नै लाइसेन्स दिएर नि लु कुरा गर है, अन्तरीको जन्तरीको लखन्तरीको सबैको कुरा गर है भनेको जस्तो गरेर गरिपठाउँदछ। तर पेन्टिकोसको दिनको बादमा तपाईँले देख्नुहुन्छ मण्डलीमा ब्याकबाइटिङ थिएन, अर्काको निन्दा गर्ने थिएन है, निन्दा गर्ने सबै अहिले त नि गोमन साहबको अभिषेक लिएर बसेको छ विश्वासीहरू नि, दुईजना भेला भयो भने अर्कोलाई ठुङ्गिहाल्छ। देखेको छ तैँले, अपुइ अन्तरी मैले मगाउन आँटेको कि इबेबाट त्यो फल्ना जन्तरीले मगाइहालेछ नि हो। थोरै इबे चाहिँ तपाईँको बाउको सम्पत्ति जस्तो नि, जसले पनि हेर्छ नि। पेन्टिकोसको दिनको बादमा सबभन्दा नभएको मण्डलीमा के हो थाहा छ? अर्काको ब्याकबाइटिङ भएको छैन, ब्याकबाइटिङ भएको छैन, अर्काको गसिपर पनि छैन, यहाँ अर्काको निन्दा गर्ने टक्कर पनि धेरै छैन। तर पेन्टिकोसको दिनमा सबभन्दा धेरै मलाई प्रभुले र यो बाइबल पढ्दाखेरि दुईटा कुरो ज्यादा भएको छ पेन्टिकोसको दिनको बादमा। त्यो चाहिँ के हो त भन्दा प्रभुको राज्यको लागिलाई दिने, सबैले भन्नु त दिने। हेर्नुहोस् है, पेन्टिकोसको दिनको बादमा मण्डलीले सबभन्दा धेरै दिएको छ। हामी चाहिँ प्रभु पवित्र आत्मा आऊ, पवित्र आत्मा, पवित्र आत्मा पाइसकेपछि पनि उनीहरूले त घर जग्गा जमिन बेचेर पनि प्रभुलाई दिएको छ। अहिलेको विश्वासीहरू त पवित्र आत्मा रियान्दालाबा सन्दोरो मान्थे, कहाँ छ मेरो 20 रुपियाँको 1 रुपियाँ कता छ, निस्कि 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 भन्छ। मण्डलीमा लोभी थिएन पवित्र आत्मा आइसकेपछि। सबैले भन्नु त हामी के साह्रो लोभी भएको विश्वासीहरू। इबेको लागिलाई चाहिँ $100 माग्छ कि दुईटा जिरो घटाइराखेर $1 दिन्छ प्रभुलाई। लोभीहरूले भन्दैछ होला, ओहो हो हो, यो पास्टरलाई त जानेरै बोलाएको क्या हो, जानेर त बोलाएको त। हालेलुया। पेन्टिकोसको दिनको बादमा के भएको छ? धेरै ज्यादा प्रभुलाई दिने व्यक्ति जन्मिएको छ। तपाईँले हेर्नुहोस् त, उनीहरू 1 रुपियाँमा लड्दैन थियो, आफ्नो जग्गा जमिनै बेचेर ल्याएर प्रभुलाई दिन्थ्यो। सबैले भन्नुहोस् आमेन। आज त पवित्र आत्मा पाउँछ कि त्यो माई खोलामा नि त्यो ढक्की फ्यालेको जस्तो ल है भनेर 1 रुपियाँ फ्यालिदिइरहेको छ प्रभु। बेलनाङ्गीमा भेटीको डाला त सर्दैन अरे त, किन सर्दैन भनेर हेरेको हेरे हेरेको एउटा बोजूले त 20 रुपियाँ हालेर त 19 रुपियाँ त गनेर निकाल्दै पो रहेछ। मसँग भन्नु त मण्डली चाहिँ मजाले भन्नुहोस् न हो, पैसाको कुरा गर्ने बित्तिकै नि त विश्वासीको त भोल्युम पनि डाउन भइहाल्छ, डाउन भइहाल्छ। मण्डली चाहिँ खुद्रा साट्ने सेन्टर होइन। के साह्रो $20 हालेर त $19 निकालेको? दिउँ न। यीशुले त रित्तै पारेर दिनुभयो, परमेश्वरले त रित्तै बनाएर आफ्नो सन्तान दिनुभयो। सबैले भन्नु त आमेन। कसले कति माया गर्छ भनेर उसको दियाइले जनाउँछ। 1 रुपियाँ दिनेले त नि पटक्कै प्रभुलाई माया गरेको होइन। त्यो नि त्यो पहिला त्यो मूर्तिलाई हामीले दिन्थ्यो नि, लो 1 रुपियाँले काम गऱ्यो भने गरिहाल्यो, होइन भने तिमी राख भनेको जस्तै हो त्यो। उदाहरणको लागि म तपाईँलाई बताउन चाहन्छु, मैले पास्टरलाई आएर ह्याप्पी बर्थडे भनेर 1 रुपियाँ दिँदा तपाईँलाई प्राइज the Lord, hallelujah, आमेन भन्छ र? मेरो दियाइले बताउँछ कि तपाईँको मूल्य मेरो लागिलाई के हो भनेर। अहिले तपाईँलाई थाहा छ, गिफ्ट किनेर ल्याउँछ कि प्राइस ट्याग चाहिँ स्वाट्टै काटेर नि, गिफ्ट बर्थडेमा टक्कै काटेर त्यो माथिको अलिकति धेरै देखाउँछ नि, त्यो $45, $5 देखाउँदैन, टक्कै $40 कहिले काट्यो काट्यो मान्छेले। हालेलुया। यहाँबाट थाहा हुन्छ, दियाइबाट थाहा हुन्छ कि हामी कसलाई हेर्नु, परमेश्वरले हामीलाई कति माया कति भ्याल्यु गर्नु भएको रहेछ। उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो। सबैले भन्नुहोस् त आमेन। यहाँबाट थाहा हुन्छ, दियाइबाट थाहा हुन्छ। हाम्रो मण्डलीलाई म यो 3 हप्ता प्रचार गर्दैछु, 3 हप्ता प्रचार गर्दैछु दिनेको बारेमा। अनि किनभने अब हामी मण्डली किन्दैछौँ, भवन किन्दैछौँ, बनाउँदैछौँ। अनि यस कारणले गर्दाखेरि हाम्रो योजना हो करिबन $60,000 चाहिँ कलेक्सन गर्ने। नलडिहाल्नुहोस् है, लड्यो भने इन्सुरेन्स छैन भने बिजोग हुन्छन्। $60,000 धनी छ क्या पास्टर बाबु? धनी त छ त मण्डली। तपाईँहरूको को चाहिँ धनी छैन हौ यहाँ? पास्टरले भन्दा धेरै राम्रो कार कुदाउँछ हौ। पास्टर हाम्रो त पुग्दै पुग्दैन। उयो हेर्नुपर्छ, बार्लिङटन पनि उही गएको हुन्छ, बजार पनि उही नै हुन्छ, टुप्लुक्कै पास्टर झुकिएर कहाँ दोकानमा पुग्दाखेरि त जहिले जयमसी गरिरहेको हुन्छ। बाबुआमाहरू याद गर्नुहोस्, तपाईँको नानीलाई कहिले पनि त्यो $1 हाल्नु नदिनुहोस् भेटी। ऊ चाहिँ $5 हाल्छ कि बाबुआमा चाहिँ $5 हाल्छ, अनि नानीहरूलाई चाहिँ $1 दिइरहेको छ। तपाईँ त छिटै उँभो जाने बेला भयो त, अब नानीहरूलाई सिकाउनुहोस् न अलिक धेरै दिने। हालेलुया। नानीहरूलाई माग्ने मान्छेलाई दिएको जस्तो गरेर दिनु सिकाउँछ हामी। मेरो नानीलाई मेरो श्रीमतीले कि $5 दिनुहुन्छ कि $10 दिनुहुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, सबैले राम्ररी ध्यान दिनुहोस् ल, अहिलेसम्म प्रभुलाई दिएर कोही पनि गरिब भएको छैन। फेरि पनि म बताउन चाहन्छु, अहिलेसम्म प्रभुलाई दिएर कोही पनि गरिब भएको छैन। कस्तो प्रभुसँग डिल गर्छ के मान्छेहरूले नि, दसौँ दिनुको लागिलाई पनि। प्रभु म घर भाडा तिर्छु ल, पहिला कारको तिर्छु ल, इन्सुरेन्स तिर्छु ल, रहन्छ 500 रुपियाँ, 500बाट मात्रै $50 दिन्छ। प्रभुले पनि त नरक जाला अनि मात्रै म मेरो छोरा दिन्छु भनेको भए हुन्थ्यो। आज म बाइबल पढ्दै थिएँ, हेर्नुहोस् है, तपाईँले दिनुभयो भने, प्रभुलाई दिनुभयो भने सबभन्दा सुरक्षित हातमा दिनुहुन्छ। रोपेपछि त तपाईँले कसले चोर्छ भनेर त याद गर्नु पर्दैन नि त, तर तपाईँसँग छ भने कसैले एट्याक गर्छ कि भनेर सोच्नुपर्छ। प्रभुलाई दिने मान्छे कोही पनि गरिब हुँदैन। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु।
आशा गर्दछौँ यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्।